दुईवटा गाई पालेका धनकुटाको सेउलेका नगेन्द्र घिमिरेले 3 महिना अघिसम्म दैनिक 21 लिटर दुध बिक्री गर्नुहुन्थ्यो। तर दुग्ध विकास संस्थान डिडिसीले लामो समयसम्म पैसा नदिएपछि एउटा गाई बेच्नु भएको छ।
घाँस काटो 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 तपाईँको पैतालादेखि सबै पटपटी फुटेको हुन्छ। अनि 4 महिना 6 महिना दुधको पैसा नआएपछि मैले के को लागि, मैले जुन दुःख गर्छु त्यो दुःख चाहिँ मैले के को लागि गरिरहेको छु, मलाई मेरो दिमाग चाहिँ त्यतातिर गएर मैले गाई नपाल्ने निर्णयमा पुगेँ।
पाँचथर फिल्मका भवानी काफ्लेको गोठमा 8 माउ दुहुना गाई छन्। दैनिक 140 लिटर दुध बिक्री गर्ने काफ्लेले गाउँका केही युवालाई रोजगारी पनि दिनुभएको छ। स्थानीय सङ्कलन केन्द्र मार्फत डिडिसीलाई दुध बेच्ने काफ्लेलाई समयमा भुक्तानी नपाउँदा वस्तुलाई खुवाउने आहारा, औषधि, पोषण तत्त्वको खर्च, उपचार तथा कामदारको ज्याला दिन समस्या परिरहेको छ। दुधकै पैसाले व्यवसाय सञ्चालनका लागि लिएको कर्जाको सामा ब्याज मासिक रूपमा बुझाउनुपर्छ। घर खर्चको पिरलो त छँदैछ।
हामीले पनि यिनीहरूबाटै आएको खर्चले घर खर्च धान्नुपर्ने हुन्छ होइन। सँगसँगै यिनीहरूको दाना पानी पनि त हामीले त्यही पैसाबाट मेन्टेन गर्नुपर्छ। हामीले समयमा भुक्तानी गर्न सकिएन भने व्यापारीले पनि हामीलाई दाना पानी दिन सक्दैन।
घिमिरे र काफ्ले डिडिसीलाई दुध बेचेर समयमा पैसा नपाउने पूर्वका 8 जिल्लाका झन्डै 15,000 किसानको प्रतिनिधित्व गर्छन्। डिडिसीलाई दुध बिक्री गर्ने धनकुटा, तेह्रथुम, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी र उदयपुरका हजारौं किसानले गएको मङ्सिर महिना यता एक पैसा पनि भुक्तानी पाएका छैनन्। यी किसानले मोरङमा रहेको दुग्ध वितरण आयोजनाबाट 33 करोड 91 लाख 80 हजार रुपियाँ भन्दा बढी रकम पाउन बाँकी छ।
धनकुटा जिल्लाको मात्रै करिब 23 लाख लिटर बराबरको लगभग 14 करोड रुपियाँ दुग्ध विकास संस्थानले हामीलाई बक्यौता दिन बाँकी छ। तपाईँको मङ्सिरदेखि अहिलेसम्म पैसा पाएको अवस्था छैन। किसानले के खाएका छन्, किसानले त्यो भैँसी गाई चाहिँ के दिएर पालेको छ, अब लाखौँ लाख ब्याङ्कको ऋण छ, लोन छ हैन, त्यो लोनको किस्ता तिर्न नसकेर कतिपय किसानहरू कालो सूचीमा परेका छन्।
अहिले विराटनगर स्थित दुग्ध वितरण आयोजनाको गोदाममा 95 मेट्रिक टन पाउडर दुध, 215 मेट्रिक टन बटर, 4 मेट्रिक टन घिउ नबिकेर थन्किएको छ। आयोजनाका अधिकारी उत्पादन नबिकेकाले किसानलाई भुक्तानी दिन नसकिएको लाचारी प्रकट गर्छन्।
हामीलाई आवश्यक जति दुध बजारमा छ नि सर, त्योभन्दा दुध बढी चाहिँ हामीले खरिद गरिरहेछौँ, जसले गर्दाखेरि सबै सामानहरू हामी कहाँ होल्ड भएर बसेको छ, स्टकमा छन्। त्यसले गर्दाखेरि हामीले भुक्तानी दिन सकेका छैनौँ।
भुक्तानी नपाएको विषयमा पटक पटक स्थानीय तहका पदाधिकारी, प्रदेश र सङ्घका विभागीय मन्त्री, मुख्यमन्त्री र प्रधानमन्त्री समेतलाई भेटेर किसानले गुनासो गरेका छन्, तर समस्या समाधान भएको छैन। बजारमा दुग्ध उत्पादनको माग कम भएको र निजी तथा खुद्रा वितरकको भन्दा आफ्नो उत्पादन महँगो भएकाले बिक्रीमा समस्या परेको आयोजनाका अधिकारी बताउँछन्। पछिल्लो 9 महिनादेखि दुधको पैसा नपाएर किसानको उठीबास लाग्ने अवस्था भइसक्दा समेत बक्यौता भुक्तानीमा सरकार संवेदनशील देखिँदैन। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम, झापाबाट रमा दाहाल र मोरङबाट महाप्रसाद खतिवड़ाका साथमा विनोद घिमिरे, धनकुटा।